नमस्कार साथीहरू, नेपाली क्रिकेटको इतिहासमा कीर्तिपुरको मैदानमा जे भयो त्यसले विश्व क्रिकेटको नक्सामा नेपालको नाम सधैँको लागि अमर बनाइदिएको छ। हाम्रा ग्लोबल स्टार सन्दीप लामिछानेले एउटा होइन दुई दुईवटा विश्व कीर्तिमान वर्ल्ड रेकर्ड आफ्नो नाम लेखाइसकेका छन्, जसलाई तोड्न अब विश्वका दिग्गजहरूलाई पनि वर्षौं लाग्नेछ। तर उत्सव मनाउने समय अझै पूर्ण रूपमा आएको छैन। साथीहरू, यो त्रिकोणात्मक सिरिज अझै सकिएको छैन। भोलि नेपालको यो सिरिज आफ्नो अन्तिम सबैभन्दा महत्त्वपूर्ण खेलमा बलियो प्रतिद्वन्द्वी अमेरिकाको सामना गर्दैछ। आजको यो विशेष भिडियोमा हामी सन्दीपको त्यो ऐतिहासिक कीर्तिमानको भित्री कथा, ताजा अंक तालिकाको जोड घटाउ र भोलि हुने अमेरिका विरुद्धको महा-युद्धको पूर्ण रणनीतिक विश्लेषण गर्नेछौँ। भिडियो एकदमै विशेष छ। अब कुरा गरौँ सन्दीप लामिछानेको कीर्तिपुरको रेकर्डको बारेमा। एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई क्रिकेटको इतिहासमा सबैभन्दा तीव्र गतिमा 100 र 150 विकेट लिने दुवै विश्व रेकर्ड सन्दीप लामिछानेको नाममा छ, जुन अहिले कीर्तिपुरको घरेलु मैदानमा रहेका छन्। 150 ओडीआई विकेट स्कटल्याण्ड विरुद्धको खेलमा ब्रान्डन म्याकुलमलाई आउट गर्दै सन्दीपले मात्र 73औं खेलमा यो माइलस्टोन पुरा गरे। उनले अस्ट्रेलियाका लेजेन्ड फास्ट बलर मिचेल स्टार्कको 77 खेलको विश्व कीर्तिमानलाई धेरै पछाडि छाडिदिएका छन्। त्यसैगरी 100 ओडीआई विकेटको कुरा गर्नुपर्दा एसिसी मेन्स प्रिमियर कपमा ओमन विरुद्ध मात्र 42 खेलमा 100 विकेट लिएर सन्दीप लामिछानेले अफगानिस्तानका राशिद खान 44 खेलको रेकर्डलाई तोडेका थिए। विश्व क्रिकेटका दुई महारथी मिचेल स्टार्क र रसिद खानलाई पछाडि छाड्ने नेपाली हाम्रो नेपालको हुन्। यो भन्दा ठुलो गौरव के हुन सक्छ र हाम्रो लागि। अब जाउँ अंक तालिका र भोलिको खेलको गणिततर्फ। स्कटल्याण्डलाई 6 विकेटले धुलो चटाएपछि नेपाल 27 खेलमा 22 अङ्कका साथ 5औं स्थानमा बलियो बनेको छ। नामिबिया र क्यानाडालाई हामीले पछाडि धकेलिसकेका छौँ। तर भोलिको खेल किन do or die? अहिले अमेरिका 38 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। सिरिजको सुरुवातमा स्कटल्याण्डले नेपाल र अमेरिकालाई दुवैलाई 2 रनले हराएको थियो, तर त्यसपछि नेपाल र अमेरिका दुवैले स्कटल्याण्डलाई 6 विकेटले हराएर बदला लिए। अब भोलि नेपाल र अमेरिका आम्ने सामने हुँदैछन्। यदि भोलि नेपालले अमेरिकालाई हराउन सक्यो भने चौथो स्थानमा रहेको नेदरल्यान्ड्स 28 अङ्कसँगको हाम्रो दूरी मात्र 4 अङ्कमा झर्नेछ र हाम्रो मिसन शीर्ष 4को यात्रा झन सहज हुनेछ। अब कुरा गरौँ आगामी महायात्रा र महिला टोलीको एसियन गेममा छनौट हुने सम्भावनाको कुरा गर्नुपर्दा भोलि पुरुष टोलीले अमेरिका विरुद्ध आफ्नो अन्तिम खेल खेलेर लिग टूको यो चक्र पुरा गरेपछि नेपाली क्रिकेटको नयाँ बहस सुरु हुनेछ, जहाँ पालो नेपाली महिला क्रिकेट टोलीको। मलेसियामा आयोजना हुन गइरहेको एसियन गेम 2026 महिला क्रिकेट छनौटको खेलको तालिकाहरू सार्वजनिक भइसकेको छ। नेपालको समूहमा इन्डोनेसिया र चीन रहेका छन् भने पहिलो अभ्यास खेलमा नेपालले मलेसियालाई 2 विकेटको कठिन तर शानदार जित दर्ता गरेर आफ्नो लय देखाइसकेको छ। सम्झना खड्काको त्यो 32 रन र अन्तमा कविता जोशी र रिया शर्माको त्यो अभिजित ब्याटिङले नेपाललाई बचाएको थियो। पुरुष टोलीको यो विस्फोटक जितपछि अब महिला टोलीले पनि मलेसियामा नेपालको झण्डा फरफराउने पालो आएको छ। साथीहरू, इतिहास रचिएको छ, तर भोलि अमेरिका विरुद्धको खेलमा एउटा ठुलो इँटा थप्नु पर्नेछ। नेपाली क्रिकेट समर्थकले साथ दिनुपर्नेछ र नेपाली क्रिकेटले ठुलो हौसलाको साथ खेल्नु पर्नेछ। ललितको त्यो 4 विकेटको लय र रोहितको कप्तानी इनिङको भोलि पनि जरुरी छ। तपाईलाई के लाग्छ, भोलि अमेरिका विरुद्धको खेलमा नेपालको एक्स फ्याक्टर खेलाडी को बन्ला र के नेपालले अमेरिकालाई हराएर यो सिरिजको सुखद अन्त्य गर्ला? आफ्नो कडा विश्लेषण कमेन्ट बक्समा छोड्नुहोस्। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भोलिको खेलको लागि नेपाली टोलीको जोस बढाउनुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।